आज मैले तपाईहरु सामु पोखराका एउटा सफल मौरी पालक किसानसँग गरेको कुराकानी प्रस्तुत गर्नेछु। हाल पोखरा महानगरपालिका कुसुन्डे बागमाराका गोविन्द चापागाईले आफ्ना बाबुबाजेले पालेका परम्परागत मुढेघारहरूलाई व्यवस्थित गर्दै 2049 सालदेखि व्यावसायिक रूपमा आधुनिक तरिकाले 28 वर्षदेखि मौरी व्यवसाय गर्दै आउनुभएको छ। उहाँले नेपाली अपि सेरेना जातिका मौरी पाल्दै आउनुभएको छ।
चापागाई हाम्रो यो मौरी फार्म, यो चापागाई एग्रो मौरी फार्म नै हो। र पुर्ख्यौली शैलीमा 49 सालबाट चाहिँ मौरी मुढी घारमा पाल्ने शैली थियो। त्यो पुर्ख्यौली शैलीमा 1-2 वर्ष पालेँ। त्यहाँबाट अनि यो 1 रुपियाँ हालेर किनेरको मौरी होइन, किनभने पुर्खाले पालेको शैलीमा पालेको थिएँ, त्यसलाई आधुनिक गरेँ।
उमेरले 66औं वसन्त पुरा गरिसक्नुभएका गोविन्द चापागाई 16 वर्षे ठिटो जस्तै देखिनुहुन्छ। चापागाई वृद्ध भइसकेको भनेर ओडा, स्थानीय सरकार र कुनै पनि सरकारी निकाय सङ्घ संस्थाले सहयोग सरसल्लाह नदिएको भन्दै दुःख व्यक्त गर्नुभयो।
अब मेरो एउटा भन्नै पर्ने कुरा पनि हो र, किनभने हामी यो धरती पनि सबै अब स्वामित्व एउटा मान्छेलाई दिएर पूर्जा दिएर मान्छेले निजी बनायो, सरकारलाई चाहियो भने यो धरती पनि भर्खरै यहाँ जहाज राख्नु पऱ्यो भने हामीलाई उठाएर डाँडातिर लैजाला, कहीँ पठाउला। आखिर सरकारको रहेछ, चाहियो भने सरकारलाई छोड्नु पर्ने। किसानहरूको निम्ति राज्यले निकै पहल कदमी गर्यो, तर मलाई अलिकति खुसी लागेको छैन। किन खुसी लागेको छैन भने यहाँ त पञ्चायत कालदेखिका किसानहरू बुढा खाडा छन् नि बरा। यो देशमा देशका राष्ट्रिय किसानहरू छन् कि छैन होला यो मुलुकमा बाबु, मलाई यो प्रश्न भएन। राष्ट्रिय किसानहरू को को हुन् यसको परिचय खोज्दैन। यी किसानलाई सहयोग गर्नु पर्यो भनेर राज्यले वडा सरकार, अहिले त वडाबाट बाहिर जानै पाइँदैन, कुन सरकारलाई भन्ने हो र? वडा सरकारले पनि यो के अरे अलिकति नदेखेको नमिलाएको। हामी यस्ता बुढाहरूलाई ऊ चाहिँ तलतिर चाहिँ एउटा नेत्रपाणी घिमिरे भन्ने बुढा हुनुहुन्छ बरा, त्यस्ता बुढालाई एउटा सम्मान, एउटा दोसल्ला उडाएर पनि सम्मान गर्दैन। किनभने यो भनेको अलिकति राजनीति हेर्न हुँदैन। कृषि गर्ने मान्छेलाई राजनीतिमा मुत्न हुँदैन। उसले त बिचरा देशको लागि लडेको छ, उसले उत्पादन दिएको, उसले सबै हामीले मह उत्पादन गरेको हामीले खाएर महले मात्रै त दिन जान्न, हामीले त मह बेच्ने अरू किनेर खाने। उत्पादनकर्ता भोलि पनि चाहिन्छ, आज हिजो पनि चाहिएकै थियो, आज पनि चाहिराखेको छ, भोलि पनि चाहिन्छ, भविष्यमा पनि चाहिन्छ। त्यस्ता निर्माण, यस्ता चाहिँ के अरे जाँगरिला हिम्मत भएका किसानहरूलाई, बुढाखाडालाई आज चाहिँ खेती त गरेको मेरै कुरा किन नगर्नु होला। मैले अहिलेसम्म राज्यले बुढो भनेर मैले एउटा रुपियाँको सुविधा लिएको छैन। म बुढो भयो, म डेट अफ भएको, किनभने मैले डेट अफ भए पनि सरकारको निम्ति भयो, मेरो निम्ति त मेरो परिवारको निम्ति म डेट अफ भएको छैन। मैले गरेको गरेको छु, उत्पादन गरेको गरेको छु, मौरी बेचेको बेचेको छु, मह उत्पादन गरेको गरेको छु। तर हामी जस्ता किसानलाई कम्तीमा वडाका सरकारले यसो सामान्य हेर मलमपट्टि पनि गर्न सकेन। यो हाम्रो मात्रै वडामा हो कि अरू अरू वडामा पनि यस्तै हो कि, यो दुःखको विषय छ। यहाँ कतिपय गाई फारमहरू छन्, बाख्रा फारम, यहीँनिर बाख्रा फारमहरू छन्, खट्ने लड्ने मान्छेले चिनेन सरकारले। यसो नेताका झोला बोक्नेहरूको सहारामा गयो, अनि त्यहाँ उसलाई त्यहाँ सरकारले लगानी गरेको ठाउँमा के भयो भनेर दोहोऱ्याएर हेर्नु छैन। उसले पाल्ने बाख्रा पाल्ने भनेर लगेको छ, बाख्रा पालेको छैन, दोहोऱ्याउनु छैन। उसलाई डक्टर चाहिन्छ बाख्रा पाल्छु भन्नेलाई, एउटा डक्टर चाहिँ उसलाई चाहिँ महिनामा चाहिँ कम्तीमा के भएको छ, कसो भएको छ, बाख्रा रोग ब्याध यसो उसोदेखि लिएर किसानलाई एउटा डाक्टर आउने, सुझाव दिने, सल्लाह दिने, नस्ल छनौट गरिदिने।
चापागाईले करिब 4 रोपनी जग्गामा 200 घार मौरी पाल्नु भएको छ। उहाँले प्रतिवर्ष 1000 केजी मह उत्पादन र गोला मौरी प्रतिवर्ष 350 देखि 400 सम्म बिक्री गर्नुहुन्छ। मौरी पालनबाट उहाँले वार्षिक रूपमा 27 देखि 28 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ। वास्तवमा यस्ता सम्बन्धित विषयमा दक्ष, अनुभवी र पाको ज्ञान भएका गोविन्द चापागाई जस्ता ज्येष्ठ नागरिकहरूलाई हामी सबै नेपाली र नेपाल सरकारले सहयोग, सरसल्लाह र सम्मान गर्नुपर्ने होइन र?
अब यो मैले भन्ने गर्दा सबै वर्ष एकै नासका हुँदैनन्। यो पनि यो के अरे मौसमको, प्राकृतिकको अथवा प्राणी हो, सामान्य यसलाई रोग पनि लाग्दो रहेछ। अब अहिले रोगी रोगी मौरी पनि हुन लागेका छन्। अहिलेको अवस्थामा के कारण हुन गयो? अब यो त वातावरणमा दूषित वातावरण भयो कि अब चाहिँ अब एकातिर भनेको ओजन तह पनि तल झरेको छ भन्छ, तापक्रममा एकातिर फुल्ने बिरुवा एकातिर फुलिराखेको छ।
अब मौसमको खराबी पनि एकातिर छँदैछ, यसको बारेमा त हामीले भन्न सकिने कुरा भएन, तैपनि केही न केही हो कि भने जस्तो लाग्छ। र पनि यसलाई अहिले जति हामीले गर्नुपर्ने हो, अझै यसलाई पुरै पूर्ण रूपमा कुनै वर्ष एक वर्ष यो 75 साल मैले भन्दै गर्दा 28 वर्ष मौरी पालेको भयो, तर 75 सालमा 26-27 लाख रुपियाँ आम्दानी गऱ्यौँ यही मौरी महले। अनि अनिका वर्ष भनेका त्योभन्दा अगाडिका वर्ष पनि कुनै वर्ष 10-12 लाख रुपियाँ आम्दानी हुँदा पनि हामी खुसी हुन्थ्यौँ। सामान्य आम्दानी हुँदा पनि हामीले अब 200-250 केजी मह जेठमा निक्ल्यो, अहिले 200-250 500 केजी मह निक्ल्यो अहिलेको वर्षमा। यो एकदम थोरै हो। 900-1000 केजी निक्लिन्थ्यो, अब अहिले जम्मा 500 केजी निक्ल्यो। 500 केजीको मह पनि पोहोरको महिना पोहोरको वर्षमा जेठको मह 1200 रुपियाँ केजी बेचियो, 250 केजी। अहिले 250 केजी अहिले छ, अहिले 1500 रुपियाँ केजी बेचिन्छ। यसमा 2-3 लाख रुपियाँ 2-4 लाख रुपियाँ निक्लेला। अब मौरी बेचिन्छ कति, मौरी गोला कति बेचिन्छ? मौरी अब कुनै वर्ष 450 गोला पनि बेचिएको वर्ष छन्। मौरीको सङ्ख्या वृद्धि भयो भने अब 300, 350, 400 कति गोला बेच्न सकिन्छ। अब एक गोलालाई हामीले अब समूह आयो भने अलिकति मिलाइन्छ भनौँ, नत्र एकल मौरी दिँदाखेरि हामी 6000मा 4 फेरि मौरी असाध्यै राम्रो हुन्छ, सबै बच्चै बच्चा हुन्छ। यसरी किसानहरूलाई दिइने विश्वासको काम गरेर दिइन्छ, लानुभएको छ, खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ। यसमा हामीले कोही त कतिपय किसानहरू त तालिम गरेको भनेर पनि आउनुहुन्छ, कति त सुन्ने अब थाहै छैन यो रहरको विषय भनेर भन्नुहुन्छ। उहाँहरूलाई हामीले कम्तीमा दुःखको यसका म नभएको बेलामा सङ्कट पर्ने महिनामा चिनी चाख्ने यसै यसरी खुवाउनुपर्छ भएर सिकाइन्छ, यहीँ तालिम प्र्याक्टिकल गराइन्छ। अर्को कुरो भनेको मौरी पाल्ने दाजुभाइहरूले किनभने त्यो चाका घारभित्रको चाका पनि पुरानो हुने र अर्को चाहिँ फोहोर बढी हुनका कारणले पनि मौरीले घार छोडेर जाने, लैहालेको किसानहरूले सरसफाइ गर्न नसक्ने, चाका चाहिँ चिन्न नसक्ने, तालिममा बसेकाले पनि गर्न नसक्ने र नबसेका नबसेका भइहाल्यो। त्यसले गर्दा अझै किसानहरू असफल हुनुभएको छ। उहाँहरूको लागि मैले भने सबैभन्दा पहिला घार सफा राख्नु, आसन सफा राख्नु, 6-6 महिनामा अथवा 3-3 महिनामा आसन हेरिराख्नुहोस्। अनि चाका गोडमेल भन्छ, चाकालाई गोडमेल भन्छ, पुरानो चाका छुट्याउनु, नयाँ चाका चाहिँ मौरीलाई लगाउन दिनु। त्यस पछाडि रानीको अवस्था कस्तो छ, रानीले 300देखि कसैले 1000 फुल पार्छ एक दिनमा भन्ने पनि भनाइ छ। मैले 300 350 फुल एक दिनमा पार्छ रानीले, ठाम भए मौरीको सङ्ख्या भए त्यति राम्रो प्रगति हुन्छ। अब यसलाई किनभने यसले एकै दिनमा एउटा मौरीको रानी मौरीले एक दिनमा 300 अन्डा, 350 अन्डा, कसैले त 1000 अन्डा पनि पार्न सक्छ पनि भन्नुहुन्छ, तर 200-300 अन्डा यसले सजिलैसँग पार्छ। एउटा रानीले एक दिनमा 200-300 अन्डा पारेर 200-300 बच्चा अर्को त हुर्किने दिन पनि त एउटै हुन्छ। दिनमा 200-300 हुर्किने भनेदेखि यिनमा चाहिँ कति प्रगति हुन्छ। तर रानी मौरीले त्यति धेरै फुल पार्छ, तर ऊ एकदम सुशील हुन्छ, उसित फुर्ती हुँदैन, फुर्ती फार्ती के अरे उत्ताउलोपन केही हुँदैन। रानी मौरी पाल्दाखेरि पनि अति आनन्द हुन्छ त्यो रानी मौरीको सुशीलता देखेर। यसमा सिको मान्छेले गर्नुपर्ने मौरीको सिको कतिपय हामीसँग मान्छेले नगरिएको पाइन्छ, किनभने उसलाई चाहिँ आदेश दिएपछि उसले कि गरेर छाड्छ, बरु मर्ला, ऊ चाहिँ आदेश पालन गर्छ, अनुशासित छ। योभन्दा राम्रो अनुशासित समुदाय किरा यो प्राणी अरू अरू हुँदैन भन्ने जस्तो लाग्छ, किनभने यो ज्ञानी किरा हो। योसित चेत पनि धेरै छ। कहिलेकाहीँ हामीले यसलाई हेर्न सकेनौँ भने हामीलाई बोलाउन आएको पनि हामीले थाहा पाइन्छ, किनभने कुन घारको आयो, कुन घारलाई दुःख पर्यो भन्ने खालको हुन्छ। यो त सानो मसिनो कामले पनि धेरै अगाडि जान सकिन्छ, आय आर्जन गर्न सकिन्छ। म देशवासी दाजुभाइहरूलाई, सारा विदेशीका दाजुभाइहरूलाई, किनभने हाम्रो देशमा अझै पनि मौरी पाल्ने हरियाली जुनसुकै ठाउँमा पुग्दा पनि हाम्रो हरियाली छँदैछ। हामी धेरै कारणले चाहिँ हरियालीका धनी छौँ। यी हरियालीले एउटा एउटा कारणले मौरीलाई चरन दिन्छन्। म किसान दाजुभाइहरूलाई यही भन्छु, धेरै ठाउँ छ, यसले 1 किलो 1.5 किलो असाध्यै भए 2 किलो, त्यहाँभन्दा यसले लिँदैन। 2 किलो 2 किलो तलमाथि पारेर हाम्रो भरत पोखरीमा मात्रै हिसाब गऱ्यो भने यो भरत पोखरीको डाँडो भनेको पूर्व पश्चिम छ, यसमा यो रिङ्गे खेल्दाखेरि कम्तीमा यहाँ हजारौँ होइन, हजारौँभन्दा पनि बढी घार भरत पोखरीभरि छन् हामीले हिसाब गर्ने हो भने।
तर देशभरि यसरी नै किसानहरूले मौरी पाल्ने साथीहरूले यो चाहिँ झिकेर खान जाँदेखि त्यत्तिकै खेर गएको छ। मलाई त दुःख लाग्छ। अब के गर्ने, अब खेर गएको चाहिँ चरणहरू देखिन्छ। 1.5 किलो 2 किलोभित्र अब चरण मिलेको छ, पात्रो मिलेको छ, चरण पात्रो भनेदेखि यहाँ सय सय घार 2 किलो 2 किलोको दूरी मिलाएर पाल्ने भने सय सय घारको चाहिँ क्षेत्र अझै भरत पोखरिया मात्रै छ, भरत पोखरी नेटो पोखरिया मात्रै छ भनेपछि हाम्रा डाँडा काँडा त यस्तै हुन्, टामटाम गाउँमा बेसी छँदैछ।
तपाईंहरुलाई मौरिपालन सम्बन्धी कुनै पनि सेवाहरू, मौरीको घार, मौरीको गोला, शुद्ध मह र मौरीको तालिम चाहिएमा गोविन्द चापागाईको मोबाइल नम्बर 9846756553मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईंहरूका कुनै पनि सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।